नमस्ते हजुर, आज हामी कापोएरा खेलेको छ। यो चाहिँ ब्राजिलको मार्सल आर्ट। अनि यो ब्राजिलको गेममा गीत पनि गाउँछ अनि बाजा पनि खेलाउँछ सँगैसँगै।
उम्,
यो चाहिँ एकदम पुरानो गेम ब्राजिलको। पहिला 500 years ago Portuguese अफ्रिकामा गएको थियो अनि अफ्रिकनले दास बनाएको थियो।
उम्,
त्यो अफ्रिकनलाई ब्राजिलमा लग्यो अनि त्यो अफ्रिकनले दास भएर तिनीहरूले यही कापोएरा बनाएको थियो। यो कापोएराको हिस्ट्री एकदम इन्ट्रेस्टिङ छ। यो खेलाडी, कापोएरा खेलाडी एकदम दुःख पायो अनि त्यो चाहिँ लुक्नै पर्यो मास्टरबाट खेल्ने बेलामा, अनि डान्स जस्तो बनाएको, नाच जस्तो बनाएको। अनि यही हो हामी आज खेलेको ब्राजिलकै मार्सल आर्ट। एकदम डेन्जर छ, एकदम डिफ्रेन्ट छ। यो चाहिँ हाम्रो कापोएरा ग्रुप नेपालमा।
उम्,
म चाहिँ इङ्ल्यान्डमा जन्मेको, इङ्ल्यान्डमा पढेको, इङ्ल्यान्डमा नि काम गरेको, तर म चाहिँ नेपालमा सानोमा आउने जाने, अनि अहिले चाहिँ म चाहिँ नेपालमै बस्छ।
ए, कति भयो नेपाल बस्नुभएको चाहिँ?
अनि म आयो अनि एक्चुली 3 वर्ष भयो अब।
ए, यो चाहिँ यहाँ कहिले संस्था स्थापना चाहिँ कहिले गरेको यो चाहिँ?
अझ यो चाहिँ 3 वर्ष प्र्याक्टिस नै भयो। हाम्रो एउटा ओर्फनेज होम छ, चिल्ड्रेन्स होम, बालगृह फार्पिङमा 40 जना छ नानी बाबुहरू, अनि सबै प्र्याक्टिस गर्छ।
हजुर हजुर। उम्, उम्।
सानो बेबीहरू पनि छ, ठुलो पनि छ, सबै प्र्याक्टिस गर्छ। यो कापोएरा बाटोमा खेल्छ, यो कापोएरा क्लासरुममा खेल्छ।
क्यापोएराको खास मिनिङ चाहिँ के हो?
कापोएरा धेरै धेरै डिफ्रेन्ट मिनिङ छ।
उम्,
कोही कोहीले भन्छ यो चाहिँ अफ्रिकाको एउटा जेब्राको नाच्ने, तर एक्चुली यसको एभिडेन्स छैन यो गेमको ओरिजिन, तर दासले बनाएको यो गेम।
उम्, हजुर। हजुर
यो पनि एकदम इम्पोर्टेन्ट छ यो बाजाहरू यो गेमको लागि।
हजुर हजुर
तर एउटा एकतारी जस्तो छ, यो चाहिँ बिरिम्बाउ भन्छ।
हजुर हजुर।
अनि कैचरे, ट्याम्बरिन, पन्डेरो, यो पनि एकदम इम्पोर्टेन्ट।
उम्, हजुर।
अनि एउटा ठुलो मादल पनि खेलाउँछ, तर त्यो चाहिँ होइन, तर हामी डम्फुसँग पनि खेलाएको।
उम्।
तर
अहिले चाहिँ कतिजनालाई सिकाइरहनु भएको छ तपाईँले चाहिँ यो?
हाम्रो नेपालमा चाहिँ रेगुलर खेलाडी 40 जना फार्पिङमा हाम्रो चिल्ड्रेन्स होमबाट, अनि हाम्रो स्वयम्भूमा नि 40 जना जस्तो छ।
उम्,
मेरो क्लासमा चाहिँ म्युजिक, कापुएरा, मुभमेन्ट, जिम्नास्टिक यो सबै सिकाउँछ नानीहरू, अनि नानीहरू पनि प्र्याक्टिस गर्छ।
ए ए, उम्,
कुन अर्गनाइजेसनमा नि बेल्ट सिस्टम जस्तो हुन्छ, सर्टिफिकेट सिस्टम पनि हुन्छ।
उम्,
तर एक्चुली म चाहिँ एकदम ट्रेडिसनल कापुएरा सिकेको छ, प्र्याक्टिस भएको छ 20 वर्ष।
हजुर।
अनि यो प्र्याक्टिसमा नि एकदम पुरानो मास्टर, त्यो बेलामा चाहिँ सर्टिफिकेट हुँदैन, बेल्ट हुँदैन।
ए,
तर नयाँ नयाँ अलिकति मोडर्न कापुएरामा यस्तो बेल्ट सिस्टम छ, सर्टिफिकेट सिस्टम छ। तर हामी चाहिँ यहाँ प्र्याक्टिस गरेर मोस्ट सोसल वेमा, it's like a art form, martial art.
उम्।
यसमा फिलोसफी छ, साइकोलोजी छ, म्युजिक, जिम्नास्टिक्स, धेरै डिफ्रेन्ट थरीको प्र्याक्टिस हुन्छ यसमा।